सत्तारूढ दल विपक्षी एमाले भन्यो, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणबारे जानकारी छैन। 3 दिने भ्रमणका लागि प्रधानमन्त्री शेरबहादुर देउवा भारत जाँदै कपिलवस्तुमा पार्टी प्रवेश मार्फत अन्य दललाई मनोवैज्ञानिक दबाब दिँदै एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सत्ता गठबन्धनको निर्णय, एमालेका सीटमा जित हासिल गर्ने मुख्य रणनीति, शक्ति सन्तुलनको अध्ययन गर्ने केपी शर्मा ओलीको काउन्टर रणनीति, गठबन्धनका असन्तुष्ट पक्षलाई एमालेमा समेट्ने, गठबन्धनका असन्तुष्ट नेताहरूको नाम सङ्कलन गर्न केपी शर्मा ओलीको गोप्य निर्देशन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकै ठाउँ नेपालगञ्जमा गठबन्धन बैठकमा पुष्पकमल दाहाल प्रचण्डले भने, तालमेलको विषयलाई काङ्ग्रेसले हल्का रूपमा लियो, एमालेसँग तालमेल हुन सक्ने भनेपछि मचियो हङ्गामा, स्थानीय तहमा हुन सक्छ एमाले माओवादी केन्द्रबीच गठबन्धन। राष्ट्रवादी र राष्ट्रघातीहरूको बीचमा चुनावको नाममा ध्रुवीकरण भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव एमसीसी अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरियो। देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेल एमसीसी पक्षधरहरूलाई गाउँ गाउँबाट लखेट्ने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवको यति खतरनाक चेतावनी। र एमसीसी बारे आयो भारतबाट निकै खतरनाक चेतावनी। भारतीय सेनाका पूर्व जनरल तथा नेपाल मामिलाका जानकार अशोक महतले भने, एमसीसी पारित भएसँगै नेपाल तीन ढुङ्गाबीचको तरुल भइसक्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा एमसीसी पास भइसकेपछि विभिन्न खाले खतरनाक टिप्पा टिप्पणी हुन लागेका छन्। यसैबीच भारतबाट समेत खतरनाक टिप्पणी भएको छ। भारतीय सेनाका पूर्व जनरल तथा नेपाल मामिलाका जानकार अशोक मेहतले अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित भएसँगै नेपाल तीन ढुङ्गाको तरुल भएको टिप्पणी गरेका छन्। पृथ्वीनारायण शाहको उदाहरण दिँदै पूर्व जनरल मेहतले एमसीसीले चीनलाई पराजित गरेर नेपाल प्रवेश गरेको उल्लेख गर्दै नेपाल तीन ढुङ्गा बीचको तरुल भएको खतरनाक टिप्पणी गरेका हुन्। यस बेलामा हामी पृथ्वीनारायण शाहलाई याद गर्छौँ। उनले कुनै बेला भनेका थिए, नेपाल दुई ढुङ्गा बीचको तरुल हो, अब नेपाल तीन ढुङ्गा बीचको तरुल हुन पुगेको छ, मेहतले भनेका छन्। किनभने अमेरिका पनि नेपालमा आयो, यसअघि अमेरिका कहिले नेपाल आएको थिएन, ऊ अलि पछाडि नै थियो, तर अहिले एमसीसी मार्फत इन्डो प्यासिफिक रणनीति लागू गर्न अर्थात् चीनलाई घेर्ने जुन रणनीति बनाएको थियो त्यो अब अमेरिकाले गर्छ, उनले खतरनाक टिप्पणी गरेका हुन्। एमसीसी पारित भएसँगै नेपालमा चीन पराजित अवस्थामा रहेको भनेर पटक पटक उल्लेख गरेका मेहतले एमसीसीले चिनिया सहयोग बीआरआईलाई रोक्ने जिकिर पनि गरेका छन्। यसको मतलब यो होइन कि एमसीसीले सबै काम गर्छ, तर एमसीसीले बीआरआईलाई भने रोक्ने देख्नुभयो नि, बीआरआईलाई चीनले अहिलेसम्म पैसा पनि हालेको छैन। मेहतले अगाडि भने, बीआरआई सन् 2017-18 देखिको कुरा हो, कतिवटा रेलवे लाइन कतिवटा करिडोर बनाउने भनेर कुरा गरेको थियो नि, अहिलेसम्म त्यो बन्यो त बनेन नि, त्यसैले एमसीसी चीनले हारेको बताएसँगै दर्शकबिन यति बेला जताततै हङ्गामा मचिएको छ। दर्शकबिन, अन्तत नेपालमा एमसीसीले निकै खतरनाक टीका टिप्पणी हुन थालेका छन्। नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्रविक्रम चन्द विप्लवले समेत एमसीसीका पक्षधरहरूलाई गाउँ गाउँबाट लखेट्न अभियान सञ्चालन गर्नुपर्ने बताएसँगै नेपालमा हङ्गामा मचिएको छ। बिहिबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको प्रथम राष्ट्रिय भेलामा बोल्दै महासचिव नेत्रविक्रम चन्द विप्लवले एमसीसी पक्षधरहरूलाई गाउँ गाउँबाट लखेट्ने अभियान सञ्चालन गर्नुपर्ने बताएसँगै हङ्गामा मचिएको हो। उनले देशमा चुनावको नाममा राष्ट्रवादी र राष्ट्रघातीहरूको बीचमा ध्रुवीकरण रहेको उल्लेख गर्दै आफूहरू प्रगतिशील देशभक्त र क्रान्तिकारी शक्तिहरूले एकबद्धता गराउन गाउँ गाउँमा पुग्नुपर्ने बताएका छन्। नेत्रविक्रम चन्द विप्लवले एमसीसी सम्झौतालाई सांसदको स्वीकृत र कुनै कानुनी मान्यताले लागू गर्न नसकिने बताएका छन्। कसैको आत्मसमर्पणले नेपालमा एमसीसी लागू हुन नसक्ने उनले दावी गरेका छन्। महासचिव चन्दले एमसीसीको विरुद्धमा नयाँ मोर्चा खोल्नुपर्ने र यसलाई कुनै पनि मूल्यमा रोक्नुपर्ने बताएका छन्। उनले नेपालको सांसद र सांसदवादी दलालहरू दल नेपाली स्वाधीनता जोगाउन असफल भएको बताएका छन्। नेपाली जनताको आकांक्षाहरू पूरा गर्ने जिम्मा कम्युनिस्ट क्रान्तिहरूको काँधमा रहेको समेत नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा एमसीसी पास भएपछि विभिन्न टीका टिप्पणी लगायतका चीन समेत असन्तुष्ट रहेको भनेर यति बेला हंगामा मचिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल पाँच दलले गठबन्धन बनाएर निर्वाचनमा जाने रणनीति तय गरिरहेका बेला नेकपा एमाले गठबन्धनका असन्तुष्ट पक्षलाई स्थानीय तहको उम्मेद्वार बनाउने योजना बनाएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको पाँच दलीय गठबन्धनबाट उम्मेदवारी दिँदा असन्तुष्ट रहेका अन्य स्थानीय तहका नेतालाई एमालेमा प्रवेश गराउनेदेखि राजनीतिक पद दिलाउने सम्मका रणनीतिक अनुसार जाने योजना एमाले बनाएको बुझिएको छ। बरु पराजित भए स्वीकार गर्ने तर चुनाव लड्ने मनस्थिति गरेर 5 वर्षदेखि गृहकार्य गर्दै आएका नेतालाई पाँच दलीय गठबन्धनले टिकट नदिए तिनका भावना एमाले सम्बोधन गर्नेछ, एमाले अध्यक्ष केपी शर्मा ओली शर्मा निकट एक नेताले बताएका छन्। त्यसका लागि स्थानीय तहमा चुन पाँच दलले पाउने उम्मेद्वार र नपाउने असन्तुष्ट नेतालाई याद गर्न अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएका छन्। उनका अनुसार सुरुमा पार्टीले गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाबाट उम्मेद्वार सिफारिस गर्ने र साथसाथै पाँच दलीय गठबन्धनका सम्भावित असन्तुष्ट नेताहरूको नामावली सङ्कलन गर्न अध्यक्ष केपी शर्मा ओलीले गोप्य रूपमा निर्देशन दिएका छन्। काङ्ग्रेस सुदूरपश्चिम कर्णाली र गण्डकी सभापति सँग ट्र्याक टु वा वार्ता समेत भइरहेको बेला केपी शर्मा ओलीले ओडादेखि नै त्यस्ता खाले टिप्पणी गर्न सुझाव नेताहरूलाई दिएको बुझिएको छ। काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेता सँगसँगै वार्ता गरिरहेका केपी शर्मा ओलीले गठबन्धनबाट असन्तुष्ट नेतालाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएको माओवादीका एक नेताले जानकारी दिएसँगै यतिबेला गठबन्धनमा हंगामा मचिए जस्तै भएको बताइएको छ। दर्शकबिन, यसैबीच चेतावनी डाक्टर बाबुराम भट्टराईले नेपालमै भीषण युद्ध हुन लागेको खतरनाक सङ्केत गरेका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिरहेको बताएका हुन्। विश्व राजनीतिकसँगै परिवर्तन भू राजनीतिका कारण अमेरिका, चीन र भारतबीचको सम्बन्धले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको उनको भनाइरहेको छ। रिपोर्टर्स क्लबको 24औं वार्षिकोत्सवमा अवसरमा बिहिबार भएको कार्यक्रमलाई उनले भने, पछिल्लो समयमा जसरी नेपालको छरछिमेकको भू राजनीतिक बदलिँदो छ, विश्व राजनैतिक भू राजनीतिक बदलिँदो छ, एउटा नयाँ शक्ति नयाँ शीत युद्धको छाया प्रतिछाया मराडिँदैछ देशमा उनले बताएका छन्। खास गरी भारत, चीन र अमेरिकाका बीच सम्बन्धले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने गरी जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर राष्ट्रिय समझदारी बनाउनु पर्ने उनले बताएका छन्। नेपाल विश्वका शक्ति राष्ट्रहरूको चासोमा परेको भन्दै यो परिस्थितिलाई समयमै आकलन गरेर राष्ट्रिय मुद्दामा राष्ट्रिय समझदारी बनाउनु पर्ने उनले जोड दिएका छन्। युक्रेनको घटनाबाट पाठ सिकेर सबै देशसँग सन्तुलित सम्बन्ध कायम नगर्ने हो भने देश ठुलो दुर्घटनामा पर्न सक्ने उनले खतरनाक चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता 5 न्यायाधीशहरूले एमालेलाई सरकारबाट हटाए अब जनताले न्याय दिन्छन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कडा टिप्पणी गरेका छन्। नेकपा एमालेलाई अदालतले अन्याय गरेको आरोप लगाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले जनता मार्फत सो निर्णय सच्याउने अब समय आएको बताएका छन्। एमाले जनताको भोटले सरकारमा गएको थियो। 5 जना न्यायाधीशले एमालेलाई सरकारबाट हटाए, अब जनताले नै एमालेलाई फेरि सरकारमा ल्याउनुपर्छ अनि मात्र अदालतबाट अन्याय पाएको एमाले जनताबाट न्याय पाउँछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। बिहिबार कालीकोटमा नेकपा एमालेद्वारा आयोजित चुनावी आमसभालाई सम्बोधन गर्दै उनले सरकार ढाल्न खोजेर पार्टी कब्जा गर्न खोजेर जनताको मतमाथि खेलबाड गरेको समेत उनले बताएका छन्। उनले भने, सरकार ढाल्न खोजेर पार्टी कब्जा गर्न खोजेर मात्र हामीले चुनाव रोजेका हौँ, अब जनताले उनीहरूलाई एमालेको स्थान देखाइदिनेछन्। देशप्रेमी विकास तथा प्रत्येक नागरिकले नागरिकको सवाल बोकेको एमाले प्रति जनताको माया स्थानीय तहको निर्वाचनमा देखिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। उनले अगाडि भने एमाले जालझेलबाट सरकार नआएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग परियोजना एमसीसी सांसदबाट पारित गर्ने पार्टी केन्द्रको निर्णयमाथि असन्तुष्ट जनाउँदै पार्टी नै परित्याग गरेका माओवादी केन्द्रका नेताहरू पुनः पार्टीमा फर्किएका छन्।